नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, कर्तव्य भवनले एक विकसित र आत्मनिर्भर भारतको निर्माणप्रति सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। लोकसभाले व्यापारिक नौवहन विधेयक 2024 अनि राज्यसभाले समुद्री परिवहन विधेयक 2025 पारित गरेको छ। उत्तराखण्डको धराली त्रासदीका पीड़ितहरूसित मुख्यमन्त्री पुष्कर सिंह धामीले भेट गर्नुभयो। राहत र बचाउ कार्यको समीक्षा पनि गर्नुभयो। अश्लील सामग्रीहरू प्रसारित गरेकोमा 43 ओटीटी प्लेटफर्महरूलाई प्रतिबन्धित गरिएको जानकारी मन्त्री अश्विनी वैष्णवले लोकसभामा दिनुभएको छ। अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले ताजिकिस्तानमा राष्ट्रसंघद्वारा आयोजित विकासशील भूपरिवेष्टित देशहरूले तेस्रो सम्मेलनलाई सम्बोधित गर्दै चुनौतीहरू र समस्याहरूको उल्लेख गर्नुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको कर्तव्य पथमा स्थित कर्तव्य भवन 3 को लोकार्पण गर्नुभयो। प्रधानमन्त्रीले भवनको निरीक्षण गर्नुभयो र यसको विशेषताहरूको बारेमा जानकारी लिनुभयो। यस अवसरमा श्री मोदीले भवन परिसरमा एउटा बिरुवा पनि लगाउनुभयो। सोशल मीडियामा एक पोस्टमा श्री मोदीले लेख्नुभयो, कर्तव्य भवन सरकारको प्रतिबद्धता र प्रत्येक व्यक्तिको सेवाको निरन्तर प्रयासहरूको प्रतीक हो। प्रधानमन्त्रीले भन्नुभयो, कर्तव्य भवनले एक विकसित र आत्मनिर्भर भारतको निर्माणको लागि सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। लोकसभाले आज व्यापारिक नौवहन विधेयक 2024 पारित गर्यो। यो विधेयकले व्यापारिक नौवहन अधिनियम 1958 को स्थान लिनेछ। भारत समुद्री सन्धिहरू र अन्तर्राष्ट्रिय सम्झौतामा एक पक्षकार हो। यी विधेयकले समुद्री सन्धिहरू र अन्तर्राष्ट्रिय सम्झौताहरू अन्तर्गत भारतको दायित्वहरूको पालना सुनिश्चित गर्न व्यापारिक नौवहनसित सम्बन्धित कानूनलाई संशोधन गर्दछ। राज्यसभाले आज समुद्री परिवहन विधेयक 2025 पारित गर्यो। यो विधेयक लोकसभामा पहिले नै पारित भइसकेको छ। यो विधेयकले भारतीय समुद्रद्वार माल परिवहन अधिनियम 1925 को स्थान लिनेछ। यसको उद्देश्य बन्दरगाहबाट सामान दुवानी गर्ने सन्दर्भमा जिम्मेवारी, दायित्व, अधिकार र उन्मुक्ति स्थापित गर्नु हो। यो कानून केन्द्र सरकारलाई विधेयकका प्रावधानहरू लागू गर्न निर्देश जारी गर्ने अधिकार दिँदछ। यसले केन्द्र सरकारलाई बिलहरूमा लागू हुने नियमहरू निर्दिष्ट गर्ने, अनुसूचीमा संशोधन गर्ने अधिकार पनि प्रदान गर्दछ। चर्चामा भाग लिँदै जहाजरानी एवं जलमार्ग राज्य मन्त्री शान्तनु ठाकुरले भन्नुभयो, समुद्री माल परिवहन विधेयक 2025 को उद्देश्य 100 वर्ष पुरानो कानूनलाई निरस्त गर्नु हो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, अश्लील सामग्री प्रसारित गरेको आरोपमा 43 ओटीटी प्लेटफर्महरूलाई प्रतिबन्धित गरिएको छ। लोकसभामा एक प्रश्नको लिखित जवाफमा श्री वैष्णवले भन्नुभयो, ओटीटी प्लेटफर्ममा यस्ता सामग्रीको नकारात्मक प्रभावलाई समाप्त गर्न सरकारले सूचना प्रौद्योगिकी मध्यवर्ती दिशा निर्देश र डिजिटल मीडिया आचार संहिता नियम 2021 लाई अधिसूचित गरेको छ। उहाँले भन्नुभयो, यी नियमहरू अन्तर्गत ओटीटी प्लेटफर्म कानूनद्वारा प्रतिबन्धित कुनै पनि सामग्रीको प्रसारण नगर्न बाध्य हुनेछन्। सरकारले भनेको छ, यस वर्ष मईदेखि अहिलेसम्म राष्ट्रिय महिला आयोगको यशोदा कृत्रिम बुद्धिमत्ता एआई साक्षरता कार्यक्रम अन्तर्गत ग्रामीण र अर्ध शहरी क्षेत्रहरूको लगभग 2500 महिलाहरूलाई प्रशिक्षण दिएको छ। महिला एवं बाल विकास राज्य मन्त्री सावित्री ठाकुरले आज राज्यसभामा एक लिखित उत्तरमा यो जानकारी दिएकी हुन्। उहाँले भन्नुभयो, यस कार्यक्रमको उद्देश्य महिलाहरूलाई एआई साक्षरतासित लैस गर्नु, डिजिटल समावेशनलाई बढ़ावा दिनु र साइबर सुरक्षा, डिजिटल गोपनीयता तथा सुरक्षित अनलाइन प्रथाहरूको क्षेत्रमा उनीहरूलाई सशक्त बनाउनु हो। उत्तराखण्डमा उत्तरकाशी जिल्लाको आपदा प्रभावित धराली क्षेत्रमा केन्द्र र राज्य सरकारका एजेन्सीहरू युद्ध स्तरमा राहत र बचाउ कार्यहरूमा जुटेका छन्। मुख्यमन्त्री पुष्कर सिंह धामीले आज धराली क्षेत्रको भ्रमण गरी पीड़ितहरूसित भेट गर्नुभयो। उहाँले अधिकारीहरूलाई घाइतेहरूको उचित उपचार सुनिश्चित गर्ने निर्देश दिनुभयो। मुख्यमन्त्रीले प्रभावित परिवारहरूलाई हर सम्भव सहायताको आश्वासन दिनुभयो र राहत कार्यहरूको प्रगतिको समीक्षा गर्नुभयो। श्री धामीले राहत र बचाउ कार्यको लागि घटनास्थलमा तैनात कर्मीहरूसित पनि भेट गर्नुभयो। राहत कार्यहरूमा तेजी ल्याउनका लागि धराली क्षेत्रमा आवश्यक खाद्य आपूर्ति र राहत सामग्री पुर्याउनका लागि दुई हेलिकप्टर तैनात गरिएको छ। समाचार आकाशबाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सेनाले भनेको छ, उत्तरकाशीको धरालीमा बादल फाटेको घटनापछि सेनाका एक जुनियर कमिशन अधिकारी र 8 जवान अहिले पनि निखोज छन्। सेना अनुसार एक त्वरित र समन्वित मानवीय सहायता तथा आपदा अभियान जारी छ। यस अभियानको लागि पैदल सेना र इन्जिनियरिङ टीम सहित 225 भन्दा अधिक सैन्य कर्मीहरूलाई तैनात गरिएको छ। पहिरो हटाउन र आवाजाही बहाल गर्नमा सहायताको लागि इन्जिनियरहरू धराली पुगेका छन्। हर्सिलमा सैन्य हेलिप्याड पनि चालू रहेको छ र मृतकलाई निकाल्न तथा राहत सामग्री पुर्याउनका लागि 3 हेलिकप्टर भटावरी र हर्सिल पुगेका छन्। चिनुक, MI-17, ALH helicopter जाली ग्रान्ट, चण्डीगढ र सारसोवामा सैनिकहरू सामग्री लैजान तयार छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आईसीएआर पुसा नयाँ दिल्लीमा भोलि एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा आयोजित सभालाई पनि सम्बोधित गर्नुहुनेछ अनि खाद्य तथा शान्तिका लागि पहिलो एमएस स्वामीनाथन पुरस्कार पनि प्रदान गर्नुहुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
ये पुरस्कार एमएस स्वामीनाथन अनुसंधान प्रतिष्ठान और विश्व विज्ञान अकादमी की ओर से शुरू किया जा रहा है। इस अंतर्राष्ट्रीय पुरस्कार के अंतर्गत खाद्य सुरक्षा में सुधार, जलवायु न्याय, वंचित तथा हाशिए पर आए समुदायों के लिए समानता और शांति की दिशा में योगदान देने वाले विकासशील देशों के व्यक्तियों को सम्मानित किया जाएगा।
तुर्कमेनिस्तानको आवाजामा भूपरिवेष्टित विकासशील देशहरूबारे राष्ट्रसंघको तेस्रो सम्मेलन शुरू भएको छ तथा 7 अगस्तसम्म चल्नेछ। तुर्कमेनिस्तानका उप प्रधानमन्त्री होजियमरात गोल्दी मेरोधोव तथा राष्ट्रसंघका महासचिव एन्टोनियो गुतेरसले सहभागी देशहरूका प्रमुखहरूलाई सम्मेलनमा स्वागत जनाउनुभयो। यस सम्मेलनलाई सम्बोधित गर्दै श्री गुतेरसले भूपरिवेष्टित देशहरूले परागमनको र सरसामान ओसार पसारका लागि थप सुविधा पाउनुपर्ने विषयमाथि जोड़ दिनुभयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पूर्ण सत्रलाई अध्यक्षता गर्दै सम्बोधित गर्नुभयो। उहाँले भूपरिवेष्टित देशहरू समक्ष चुनौतीहरू तथा समस्याहरूलाई उद्धृत गर्नुभयो। कपडा मन्त्री गिरिराज सिंहले आज नयाँ दिल्लीमा भारतीय हथकरघा क्षेत्रमा Carbon Footprint Assessment in the Indian Handloom Sector: Methods and Case Studies नामक पुस्तकको लोकार्पण गर्नुभयो। यो पुस्तकले हथकरघा उद्योगको कार्बन फुटप्रिन्ट मापन र कम गर्न स्पष्ट व्यावहारिक तरिकाहरू प्रदान गरेर वातावरणीय रूपमा सचेत हथकरघा उत्पादन र दिगो विकासको लागि देशको प्रतिबद्धतालाई रेखाङ्कित गर्दछ। मुख्यमन्त्री रेखा गुप्ताले आज 29औं दिल्ली पुस्तक मेलाको उद्घाटन गर्नुभयो। यो मेला आजदेखि शुरू भएर 10 तारिकसम्म चल्नेछ, जसमा विविध विषयहरूमा भारतीय पुस्तकहरूको एक विशाल झलक प्रस्तुत गरिनेछ। यो मेलाले व्यावसायिक लेनदेन, नयाँ सम्पर्क स्थापित गर्न, सहप्रकाशन व्यवस्था, अनुवाद र कपिराइट व्यवस्था, पुरानो र दुर्बल पुस्तकहरूको पुनर्मुद्रणको लागि एउटा अनौठो मञ्च प्रदान गर्दछ। मुख्यमन्त्री रेखा गुप्ताले आज पूर्व विदेश मन्त्री स्वर्गीय सुषमा स्वराजको 6औं पुण्यतिथिमा आयोजित पौधारोपण कार्यक्रममा हिस्सा लिनुभयो। यस अवसरमा उहाँले सुषमा स्वराजसित जोडेका आफ्नो स्मृतिहरू पनि साझा गर्नुभयो। उहाँले भन्नुभयो, सुषमाजीको स्नेह, अनुशासन र संगठन प्रति समर्पणले आज पनि हामीलाई मार्गदर्शन गर्दछ। श्रीमती गुप्ताले सुषमा स्वराजलाई भाजपाको पहिलो महिला मुख्यमन्त्री र महिला सशक्तिकरणको प्रेरणा बताउनुभयो। सीमा शुल्क विभागले पुणे विमानस्थलमा 6 किलो भन्दा अधिकको मादक पदार्थ जफ्त गरेको छ। यसको अन्तर्राष्ट्रिय बजारमा मूल्य लगभग 6 करोड़ रूपियाँ आंकिएको छ। यो प्रतिबन्धित पदार्थ बैंककबाट आएको एक उडानबाट बरामद गरिएको थियो। यो पदार्थ अतुल सुशील हिवाले नामक व्यक्तिको ब्यागबाट बरामद गरिएको छ। मामिलाको जाँच जारी छ। यसबीच पुणे पुलिसले एक अन्य मामिलामा लगभग 5.5 लाख रूपियाँको 27 किलो मादक पदार्थ जफ्त गरेको छ। यस मामिलामा एक व्यक्तिलाई पक्राउ गरिएको छ। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, कर्तव्य भवनले एक विकसित र आत्मनिर्भर भारतको निर्माणप्रति सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। लोकसभाले व्यापारिक नौवहन विधेयक 2024 अनि राज्यसभाले समुद्री परिवहन विधेयक 2025 पारित गरेको छ। उत्तराखण्डको धराली त्रासदीका पीड़ितहरूसित मुख्यमन्त्री पुष्कर सिंह धामीले भेट गर्नुभयो। राहत र बचाउ कार्यको समीक्षा पनि गर्नुभयो। अश्लील सामग्रीहरू प्रसारित गरेकोमा 43 ओटीटी प्लेटफर्महरूलाई प्रतिबन्धित गरिएको जानकारी मन्त्री अश्विनी वैष्णवले लोकसभामा दिनुभएको छ। आकाशबाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 7:25मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।